नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानल चकबोर्ड ड्राफ्टमा। म आज हजुरहरूलाई फ्रीमा पोर्टफोलियो कसरी हेर्ने भन्ने कुराको जानकारी दिँदैछु। यसको लागि हजुरहरू प्ले स्टोरमा जानुपर्नेछ। प्ले स्टोरमा गएर मेरो स्टक सर्च गर्नुहोला। मैले एप डाउनलोड गरिसकेको छु, मैले खोलेँ यो एप। अब यहाँ यो एपमा धेरै कुराको जानकारी दिएको छ। मेरो पोर्टफोलियो फ्रीमा पोर्टफोलियो हेर्नुको साथै लाइभ नेप्से हेर्न पाइन्छ, टर्नओभर हेर्न पाइन्छ, त्यस्तै न्युजहरू अनि लाइभ च्याट, यसको विशेषता भनेको च्याट गर्न सकिन्छ अनि हामीलाई मार्केटको एनालाइसिस गर्न सकिन्छ। यो एपको बारेमा दिएको छ, नेप्सेको एजुकेसन दिएको छ र अर्को कुरा राशि पनि दिएको छ। राशि हेरेर लगानी गर्नेहरूको लागि यो एप उत्तम हुनेछ। अब पोर्टफोलियोमा जाऊ। फ्रीमा पोर्टफोलियो हामीलाई कति घाटा भयो, कति फाइदा भयो, कसरी हेर्ने कुराको जानकारी दिँदैछु। यहाँ चारवटा जिरो हान्नुपर्ने हुन्छ, हजुरहरूले चेन्ज पनि गर्न सक्नुहुन्छ। यो यहाँ वान यो प्लसमा टच गरेर हामीले लन्च गर्न सक्छौँ। यहाँ देखाइ पनि सकेको छ। अब यहाँ हामीले चाहिँ हाम्रो एनालाइसिस गर्ने, हामीलाई कति फाइदा छ कति घाटा छ भनेर एनालाइसिस गर्ने हो। मैले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कबाट के सेयरहरू किनेको थिएँ, 200 किता सेयर किनेको थिएँ। बाइङ प्राइस थियो 220 थियो बाइङ प्राइस त्यति बेला। मैले 220मा किनेको थिएँ लक्किली। अब मैले यहाँ एड गरेँ। अब हेरौँ, हामीले पोर्टफोलियोमा जाँदैछु म। मेरो पोर्टफोलियो हेर्नुहोस्, मैले त्यतिखेर 220 किता किनेको थिएँ, 220मा किनेको थिएँ 200 किता सेयर। लक्किली मैले यो पहिले किनेको 200। हेर्नुहोस्, मलाई नेट प्रफिट छ 31,655। मलाई बोनस पनि आएको थियो, हामीले बोनस एड गरेर पनि हेर्न सक्छौँ। यहाँ हजुरहरूले अर्को मेन फाइदा कुरा भनेको यता माथि हजुर टोटल प्रफिट लसहरू हेर्न पाउनुहुन्छ। नेट प्रफिट लस यहाँ हेर्न सक्नुहुन्छ। यहाँ प्रफिट लस र नेट प्रफिट लसमा के फरक हो भने हाम्रो यो प्रफिट भनेको चाहिँ हामीले कमाएको पैसा अनि यो नेट प्रफिट भनेको चाहिँ हाम्रो ब्रोकरहरूसँग काटेको पैसा, कर यस्तरी काटेर रहेको पैसा हो नेट प्रफिट। यसरी हामीले कति फाइदा भयो त, आजको दिनमा कति फाइदा भयो भनेर पनि हेर्न सक्छौँ। आजको दिनमा मलाई 1400 फाइदा भएको देखाएको छ। यस्तै अरू अप्सनहरू हेरौँ, लाइभ नेप्से कारोबार भएको देखाइरहेको छ। आज 395 क्लोजिङ प्राइस फेरि पनि बढेको छ, 7 डिफ्रेन्स। हेर्नुहोस्, एडिबिएल आज धेरै बढेको छ, त्यस्तै कुनै घटेको पनि छ। अप्पर 227 थियो, अहिले क्लोजिङ प्राइस 237, 10ले बढेको छ अप्पर। युनिभर्सल 94 थियो, 96 भएको छ। युनिभर्सल केही दिन अगाडि घटिरहेको थियो, अहिले भने बढिरहेको छ। अब नेप्से पुरै हरियाली छ। टर्नओभरहरू हेर्न सक्नुहुन्छ, कम्पनीको टर्नओभरहरू। त्यस्तै हामी लाइभ च्याट पनि गर्न सक्छौँ। यसको विशेषता साइन इन गर्नुपर्ने हुन्छ यसमा, तर मैले यो गर्न चाहिनँ। मार्केटको एनालाइसिस गर्न सक्नुहुन्छ। मार्केटको एनालाइसिस गर्न गाह्रो लाग्नेहरूले यहाँ आएर मार्केटको एनालाइसिस गर्न सक्नुहुन्छ, रिपोर्ट हेर्न सक्नुहुन्छ। त्यस्तै राशिफल, राशि अनुसार सेयर किन्नेहरूको लागि राशि हेरेर सेयर किन्न सक्नुहुन्छ। यहाँ राशि दिएको छ। नोटिसेसहरू यहाँ कम्पनीको साधारण सेयरहरू, यस्तो के अरे साधारण सभाहरू खुले, यस्तोमा नोटिसहरू पनि देख्न सकिन्छ। नेप्से एजुकेसन छ, यहाँ चाहिँ हजुरहरूलाई जानकारीहरू हुन्छ नेप्सेको बारेमा। हेर्नुहोस् न, धेरै हजुरहरूलाई सेयरको बारेमा धेरै कुरा जान्न सक्नुहुन्छ यो एपबाट। न्युजहरू छ, हजुरहरूले न्युजहरू हेर्न सक्नुहुन्छ। लिस्टेड ब्रोकर, यहाँ लिस्टेड ब्रोकर देख्न सक्नुहुन्छ। यो लिस्टेड ब्रोकरबाट ब्रोकरहरूको बारेमा जानकारी पाउन सक्नुहुन्छ। हस्, यसको मेन विशेषता भनेको पोर्टफोलियो, जहाँबाट हजुरले फ्रीमा आफ्नो कति फाइदा भएको छ कति घाटा भएको छ भनेर हेर्न सक्नुहुन्छ र मार्केटमा तपाईँले अब बेच्ने कि होल्ड गर्ने भन्ने आइडिया कन्सेप्टहरू पनि पाउन सक्नुहुन्छ। त्यसैले यसमा हेर्नु होला, हजुरहरूलाई फाइदाको कुरा हो यो।
आज भने म यहाँ यतिमै भिडियो रोक्न चाहन्छु। यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि म यस च्यानलबाट हजुरहरूलाई अरू कुरा पनि जानकारी दिँदै गर्नेछु। नयाँ आइपिओ खुल्यो त्यसको बारेमा, त्यो कम्पनीमा लगानी गर्न ठिक कि नै भनेर त्यसको बारेमा इन्फर्मेसन पनि दिनेछु। त्यसैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। ढुक्क हुनुहोस्, यस च्यानललाई सब्सक्राइब गरेपछि हजुरहरूको कुनै पनि राम्रो आइपिओ भने छुट्ने छैन, किनकि यस च्यानलबाट मैले नयाँ आइपिओ खुल्ने बित्तिकै भिडियो बनाएर हजुरहरूलाई लगानी गर्ने कि नगर्ने भन्ने कुराको सजेसन पनि दिनेछु। धन्यवाद।